त्यहाँ पुग्नुहुन्छ है, बुद्ध त्यहाँ पुग्नुहुन्छ। अनि उसले चाहिँ त्यो मुक्ति पाउनको निम्ति त्यसले त्यो मान्छेले चाहिँ त्यहाँ के गरिरहेको हुन्छ, त्यो एउटा उसले चाहिँ ध्यान गरिरहेको हुन्छ क्या, मुक्ति पाउनको निम्ति ध्यान गरिरहेको हुन्छ। अनि बुद्ध त्यहाँ पुग्नु भएपछि बुद्धलाई उहाँले के भनेर सोध्नुहुन्छ भने, गुरु मैले मुक्ति पाउनलाई के गर्नुपर्छ, यसको उत्तम उपाय के हो भनेर उहाँले सोध्नुहुन्छ। त्यसपछि बुद्धले उहाँलाई सोध्नुहुन्छ, बुद्धले उहाँलाई प्रति प्रश्न गर्नुहुन्छ, यदि यो खोलाको पारी जानको निम्ति मान्छेले के के उपाय अपनाउनु पर्छ भनेर सोध्नुभयो बुद्धले, होइन? अनि त्यो मान्छेले के भन्छ, एउटा पौडी खेलेर, होइन, एउटा नाउमा चढेर, होइन, उपाय त्यो छ, अरू त्योभन्दा अरू उपाय छैन भनेर त्यो मान्छेले भन्छ। अनि बुद्धले के भन्नुहुन्छ भने, अनि त्यो पनि नगरिकन ऊ त्यो मान्छे पौडी पनि खेल्न चाहँदैन, होइन, अनि त्यो मान्छे नाउमा तरेर जान चाहँदैन, त ऊ चाहन्छ त्यो पारी पुगौँ भनेर चाहन्छ। त्यो कसरी सम्भव हुन्छ भन्दाखेरि त्यो मान्छे आफैले भन्छ त्यो मान्छे चाहिँ मूर्ख हो भनेर भन्छ क्या। त्यो बुद्धले भन्नु के भन्छ, हो तिमीले कुरा एकदम राइट बुझ्यौ। यसको मतलब के हो भनेदेखि कुनै पनि तपाईँ र मैले जप तप प्रार्थना ध्यान गरेर खोलाको डिलमा बसेर खोला पारी पुगिँदैन, पुगिन्छ? पुगिँदैन। बुद्धले त्यो भन्नुभएको कारण म तपाईँलाई यस कारणले तपाईँलाई भन्दैछु कि यदि मुक्ति पाउनु छ भने हिजो हाम्रो पिता पुर्खाले बिताएको त्यो पीडादायी समय, त्यस्तो खालको परिस्थितिबाट तपाईँ र मलाई मुक्ति पाउनु छ भने भोलि आउने हाम्रो भावी सन्ततिलाई चाहिँ यो मुलुकमा, यो माटोमा शिर ठाडो पारेर, छाती चाक्लो पारेर, होइन, बाँचेको हेर्न चाहनुहुन्छ भने, शासित होइन ऊ शासक भएको तपाईँ हेर्न चाहनुहुन्छ भने कदम तपाईँ आफैले चाल्नुपर्छ है। तपाईँ कदम आफैले चाल्नुपर्छ, तपाईँले कोसिस आफैले गर्नुपर्छ, तब मात्रै त्यो सम्भव हुन्छ है। प्रार्थना गरेर ध्यान बसेर अथवा अर्काले गरिदियोस् भनेर अथवा बाहुनले हामीलाई त्यो वातावरण बनाइदियोस् भनेर तपाईँले सोध्छ भने हजारौँ वर्ष पनि तपाईँ हामी के हुन्छौँ, दास नै भइरहन्छौँ, हामी गुलाम नै भइरहन्छौँ। त्यसले गर्दाखेरि मैले किन यो भन्न खोजेँ भने आज हामी यति टाढोबाट आएर तपाईँलाई जुन यो प्रशिक्षण दिएका छौँ, मेरो सङ्गठनको कार्यकर्ता नेताहरूले तपाईँलाई घन्टौँ लाएर तपाईँलाई जुन प्रशिक्षण दिनुभएको छ, यो बेसिक लेभलको एउटा चाहिँ तपाईँलाई प्रशिक्षण दिनुभएको छ, तपाईँ धेरैले कुरा बुझ्नुभएको छ आजको यो प्रशिक्षणमा, मलाई आशा छ। तर भोलिको दिनमा तपाईँले व्यवहारमा उतार्नु भएन भने त्यो चाहिँ के हुन्छ, तपाईँले चाहिँ कुनै कोसिसै नगरिकन त्यो खोलाको पारी तरी पाऊँ भने जस्तै त्यो बुद्धले भने जस्तै त्यो चाहिँ उल्टो हुन्छ। त्यसले गर्दा आज तपाईँले जति प्रशिक्षण पाउनुभयो तपाईँ सबैले भोलिको दिन कोसिस गर्नु पर्यो। हरेक नारीहरूले, पुरुषहरूले, युवाहरूले, युवतीहरूले हामीमाथि भएको अन्याय अत्याचारको विषयमा यतिका बुझिसकेपछि अब नाकमा के हुनु पर्यो,